हामी मण्डलामा एक्टिङ पढिराख्दाखेरि दयाहाङ राईले आफ्नो स्ट्रगल स्टोरी सुनाउनुहुन्थ्यो क्या होइन। लाइक मलाई जहाँसम्म याद छ उहाँले बन्दको दिन पनि एक्टिङ क्लास त चालु भइरहेको थियो, केही छुट्ला कि भनेर हिँड्दै जानुभयो अरे। उहाँलाई त्यस्तो माया थियो अरे एक्टिङप्रति होइन। एक दिन क्लास छोड्दैमा पनि उहाँले त्यो छोड्ने पनि उहाँको दिमागमा आएन, बरु म हिँड्दै जान्छु केही छोड्छु कि भनेर। हामी एक्टिङ पढिराख्दाखेरि हाम्रो टिचर विजय बराल सर हुन्छ नि, उहाँ अहिले सुपरस्टार हुनुहुन्छ। त्यतिखेर उहाँ के भन्छ दयाहाङ सर त पहिलादेखि नै सुपरस्टार हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूको स्ट्रगल स्टोरी सुन्दा चाहिँ म यो फिल्डमा चाहिँ यत्तिको स्ट्रगल गर्न सक्छु र जस्तो लाग्थ्यो होइन। तर हाम्रै आँखा अगाडि उहाँ विजय, अब नामै लिनु पर्दाखेरि विजय दाई हुन्छ नि, हामी विजय दाई भन्दै आएको होइन। के भन्छ क्यारेक्टर आर्टिस्ट, एकदमै चलेको क्यारेक्टर आर्टिस्ट हुनुहुन्थ्यो, तर अहिले सुपरस्टारै भनेर चिनिन्छ। अनि उहाँलाई देख्दा चाहिँ हुन्छ नि, उहाँहरूलाई देख्दा चाहिँ, हाम्रो नाजिर हुसेन सरलाई देख्दाखेरि चाहिँ हाम्रो पनि कस्तो दिन आउला त पक्कै पनि लाग्छ है मनमा।
लाग्छ नि।
हजुर।
विजय बराल दाई त होइन, दाई नै भनेको छ सधैँ।
हजुर।
विजय बराल दाई चाहिँ हाम्रो मण्डला थिएटरमा हामीले क्लास लिइराख्दाखेरि धेरैजना टिचरहरू हुनुहुन्थ्यो होइन, तर विजय दाई हामी 30जनाको फेभरेट हुनुहुन्थ्यो।
ओ।
हामी मात्रै होइन, त्यहाँ पछाडि र त्यहाँ अगाडि आउनुभएका जति पनि स्टुडेन्ट हुनुहुन्छ त्यो सबैका लागि विजय दाई, विजय सर फेभरेट सर हो कि।
हजुर।
उहाँले चाहिँ किताबी ज्ञानभन्दा होइन आफूले भोगेका कुराहरूले हामीलाई धेरै इन्सपायर गर्नुभयो कि। जस्तोसुकै गाह्रो अवस्थामा पनि हाँसिराख्ने बानी, त्यो एउटा मोटिभेसन हुन्छ नि, हामी गर्छौँ है, हामी सक्छौँ है, हामी सामान्य मान्छे होइन है भनिदिनु चाहिँ उसले मेरो बोली बोलिरहे जस्तो महसुस गराइदिने होइन। माया पनि उति नै, त्यो खुला मन भएको मान्छे कि। गुरु चाहिँ विजय बराल दाई जस्तो गुरु भेटियो भने चाहिँ विद्यार्थीहरूले अझै आफूले आफूलाई चिन्न सक्ने अझै बढी चान्स चाहिँ हुने रहेछ।